अनि आफ्नो गाँस कटाउनु पर्यो, अनि अरूको लागि पनि, अरू पनि भोकाएलान् तिर्खाएलान्, अरूलाई पनि खाँचो परेको होला भनेर सम्झिनु पनि एकदमै ठुलो कुरा। हेमदाइले जे गरिरहनु भएको छ एकदमै धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष यो अरूलाई दिउँ भन्ने भावना चाहिँ हेमदाईको भाउजूको सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको कहिले पनि त्यो भावनामा चाहिँ कहिले पनि कमी नआओस्, खडेरी नपरोस्, तपाईँहरूलाई रोग नलागोस्। यो कोरोनाबाट चाँडै हामीले मुक्त पाएर हामी चाहिँ चाँडै चाहिँ एकदम यो गेट बाहिर पहिलाको जस्तै हाम्रो नर्मल लाइफ फेरि सुरु गर्न पाऊँ भन्न चाहन्छु।
पहिलेको जस्तै नर्मल भएर हिँड्न पाऊँ।
भगवान्सँग यही प्रार्थना गरिराखेको छु।
धन्यवाद।
Thank you very much.
अलिकति दुई शब्द हाम्रो सोम प्रधानजी बोलिदिनुहोस् न, यहाँनिर तपाईँको एकदम उपस्थिति नै धेरै देखेको छु आज होइन, त्यही भएर
3 घन्टाको।
सुनिल भाइ एकछिन बस्नु न, एकछिन केही
हजुर बोलिदिनुहोस् न।
धेरै धेरै धन्यवाद। के शब्द राख्नु दिनुभएकोमा।
उता जाउँ।
विशेषतः यहाँ आउने मौका दिनुभएको हाम्रो कामनाजीलाई विशेष धन्यवाद दिन चाहन्छु। निश्चय पनि कोरोना भाइरसले हाम्रो देश मात्र होइन संसारै अहिले चाहिँ एकदमै सङ्क्रमण अवस्थामा छ।
हेर्नु दाइ आउनु भएको छ छैन?
यस्तो अवस्थामा सबभन्दा पहिला त म सबैले आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नुहुन अनुरोध गर्न चाहन्छु। निश्चय पनि हाम्रो यहाँ एकदमै 60जना चाहिँ बालबालिकादेखि लिएर ज्येष्ठ नागरिकसम्म देखेँ मैले। यस्तो कुराहरू हामी कहाँ पनि छन् थुप्रो। हामीले पनि विशेष गरी मैले पनि एक रोपनी जग्गा दिएर त्यहाँ यस्तो होमहरू चलाएको छ। विशेष गरी हाम्रो घरनिरै छ, मेरो हजुरबाको नाउँमा दिएको। त्यस कारण यस्तो ठाउँमा आउँदा एकदमै मलाई चाहिँ रमाइलो लाग्छ। सेवा गर्ने भावना छ, सकेसम्म सेवा गर्ने भावनातिर लागिरहेको छु। विशेष गरी यो ठाउँमा आउने मौका पनि पाइयो। उहाँको विषयमा त मैले अब टिभीमा हेरिरहेको पनि हो है। त्यस कारणले हामी त्यही हो, सामाजिक क्रियाकलापमा अगाडि बढेका छौँ। यो विशेष गरी यस्तो यस्तो अवस्थामा विशेष गरी म रेड क्रसमा पनि एकदमै क्रियाशील छु, राज जनप्रतिनिधि भन्दा पनि। यस्तो अवस्थामा अहिले नेपाल रेड क्रस सोसाइटी नै छ अहिले नेपाल सरकारलाई अलिकति सहयोग गरिरहेको अवस्थामा अरू सङ्घ संस्था चाहिँ हामीले देखेको छैनौँ। किनभने नेपाल सरकारले नै लाई हामीले कुनै पनि कुरामा आर्थिकदेखि लिएर हरेक कुरामा सहयोग गरेका छौँ। हामी प्राउड पनि छौँ। यतिखेर ठुल्ठुलो सङ्घ संस्थाहरूले चाहिँ ठुल्ठुलो कुरा गर्दाखेरि अहिले यो कोरोना भाइरसको लागेको अवस्था सबै लुकिरहेको अवस्था छ। फ्रेङ्कली भनिदिनु पर्दा हामीले पुरै अपडेट छौँ सरकारसँग।
होइन,
त्यस कारणले सबैले प्रार्थना गरौँ, सबैले चाहिँ ईश्वरसँग पुकार गरौँ, यो कोरोना भाइरसबाट छिट्टै मुक्त पाऊँ। यही हो, हामीलाई यस्तो सेवा गर्ने प्रेरणा अझै दिइराखोस् भन्दै मैले यहीँ टुङ्ग्याएँ। धन्यवाद।
हाम्रो निरुजी चाहिँ उहाँ पनि एडभर्टाइजिङ सङ्घको एउटा व्यवस्थापन समितिको हुनुहुन्छ, उहाँले आफ्नो एडभर्टाइजिङ छ, उहाँलाई दुई शब्द राखिदिनु हुने भने अनुरोध गर्दछु।
हवस्, धन्यवाद कामनाजी। होइन, सबै ठिकै छ। हामीले पनि यस्तो सेवा गर्ने मौका पायौँ होइन। दीक्षाजीसँग भेट्ने धेरै ठुलो मेरो उ थियो होइन, उहाँलाई भेट भयो होइन, वारी र पारी भए पनि जस भेटघाट भयो।
यस्तो भेट भयो हेर्नु न, डोरीको वारी र पारी होइन, यो भेटलाई पनि हामीले चाहिँ एउटा विशेष भन्ने ठानौँ।
हामीले पनि यस्तो सौभाग्य पायौँ होइन सेवा गर्ने, यसमा हामी धेरै धेरै खुसी छौँ र हजुरहरूलाई सबैजनालाई धन्यवाद।
हस्, thank you.
ल हुन्छ, हामी अब लाग्छौँ।
ल, thank you very much. अब मैले यतिकै बिदा गरेँ भने
हस्,
होइन।
धन्यवाद।
होइन, यो आज यही
के गर्ने, यो अन्याय भएन नि होइन,
हाम्रो
कन्डिसन नै यही हो, यसलाई हामीले एकदम।
के गर्ने यसमा होइन?
पत्रकारजी जन्डिटजी हाम्रो भाइले चाहिँ अहिले हाम्रो क्यामेरा चाहिँ लिइरहनु भएको छ होइन, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले अरू बेला पनि धेरै अपडेटहरू गरिदिनु भएको छ, कति भक्तपुर आएर पनि अपडेटहरू गरिदिनु भयो। उहाँहरू दुवैजनालाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा पनि हाम्रो सेकेन्ड नेपालको चौथो अङ्गमा पर्नुहुने पत्रकार सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै मेरो दुई शब्दलाई यहीँ समाप्त गर्दै कसैलाई पनि यो कोरोना भाइरस नलागोस्, हामी नेपाली विश्वमा छरेर रहनुहुने सम्पूर्णलाई चाहिँ म यही भन्न चाहन्छु। धन्यवाद।
Thank you very much. विशेष अन्त्यमा चाहिँ हेम एन्ड माया फाउन्डेसनको तर्फबाट जुन दाजु भाउजूले, हेम दाई भाउजूले, माया भाउजूले जुन सहयोग गरिरहनु भएको छ अहिले नेपालभरि आफ्नो चाहिँ व्यक्तिगत तर्फबाट आफूले दुई पैसा कमाएर फाउन्डेसनको तर्फबाट जुन दिन दुखीहरूको लागि सेवा गरिरहनु भएको छ, यो चाहिँ एकदमै ठुलो कुरा छ, एकदमै महान कुरा हो। अरूलाई दिउँ भन्ने भावना हेम दाई माया भाउजूको मनमा जहिल्यै यसरी नै यो जुन भावना छ यो चाहिँ सधैँभरि अमर रहोस् होइन, सधैँभरि बाँचिरहोस्। अब वैशाखमा आउँछु भन्नुहुन्थ्यो दाई, अब यस्तो छ प्लेनै उडेको छैन, आउँछु आउनुहुन्छ कि हुन्न थाहा छैन। अनि मेरो एकजना वृद्ध आमासँग, आमा म वैशाखमा आउँछु है, के ल्याइदिउँ हजुरलाई भन्नुभएको थियो।
त्यो छोरा चाहिँ कहिले आउने रहेछ खोइ, त्यो छोरा हरायो त छोरा त भनेर भन्नु सोध्नुहुन्छ कहिलेकाहीँ। यो चैत होइन, चैत अन्तिम हुन लागिसक्यो, वैशाख लाग्न लागिसक्यो, अब कहिले जहाज उड्ने होला र हेर्दै भाउजू आउनुहुन्छ होला। यो आँगनमा स्वागत गर्ने एकदम हामी पर्खिरहेछौँ। त्यही भन्दै आजको लागि thank you very much भन्न चाहन्छु सबैजनालाई, धन्यवाद।
म त यस्तो वाक्क होला जस्तो भएको।
नमस्ते, हार्दिक स्वागत छ। आजबाट यही अँगालो,
हार्दिक मलाई कति
यही अँगालो जिन्दाबाद अब यही हो।
तेलहरू चाहिँ ए
दुःख पाइएछ, कोरोना भगाउने औषधि चाहियो।
दुःख होइन कि मैले त होइन, सबभन्दा बढी उहाँले उहाँ जनप्रतिनिधि मान्छे, उहाँलाई चाहिँ धेरै ठुलो मैले कस्तो धोका दिएँ कि उहाँलाई गाह्रो भएको थियो कि बिचरा।
त्यही त, thank you है, एकदमै धेरै धेरै धन्यवाद।
मेरो पनि रातको लागि बिहानदेखि
अर्को छैन, यति हो।
रातको लागि के सबै उहाँले अब कस्तो समस्या छ बिचरा।
त्यही त हो। उपाध्यक्षज्यू दिदीलाई अनि
उहाँ हाम्रो चागुनाको रेड क्रसको तर्फबाट, विशेष गरेर चाहिँ रेड क्रसकोबाट आउनुभयो है उहाँ
सरकारको तर्फबाट आउनुभएको छ, अनि दिदी आउनुभएको छ, आफ्नो ज्यानको जोखिम राखेर आइदिनु भयो, धन्यवाद।
चाहिँ। हाम्रो रेड क्रसको सर के अरे
हजुर,
सोम प्रधान।
के हो सर सभापति, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन
सभापति हो,
thank you very much.
चाहन्छु होइन। उहाँलाई चाहिँ यत्रो सहयोग गरेर यहाँसम्म ल्याइदिनु भएको छ हामीलाई।
Red क्रसको दाई भनौँ कि भाइ भनौँ?
दाइ भन्दा राम्रो होला।
भाइले भन्नुहुन्छ कि भाइ
अनि सबैजनालाई विशेष कामनालाई पनि अब यही अँगालो है तिमीलाई आज ल है।
ल धन्यवाद,
के खाने, केही चिया बनाऊ, खाजा बनाऊ, केही
वाइफाई अँगालो
एकदमै धन्यवाद।
यही हो।
अनि यहीँबाट अँगालो चाहिँ नमारौँ, यो कोरोना पछाडि आउँला फेरि।
हजुर, हजुर, यो चाहिँ डोरी हाम्रो कोरोना डोरी हो यो। अनि सरी यहीँ भएछ भाइ,
हामी दूरी पारी पारी छौँ।
सबै जिम्मेदार त्यो
पख है एकछिन, फेरि
के गर्ने आश्रमको त गर्ने, मेरोबाट गर्ने त तपाईँ ऊ हालिदिनु नि त मलाई।
मेरोमा ब्याट्री डाउन नै भइसक्यो होइन।
पख्नु यसो
म्यामले गर्नुहुन्छ नि त,
होइन, उहाँले पनि गरेर।
पामना आऊ अगाडि,
कामनाले गर्नु,
तपाईँ गर्नु न,
मैले मन पर्दैन।
लु लु आउनु, यसो छुने त हो नि, आऊ न उतापट्टि उतापट्टि
तपाईँ उपाध्यक्ष मान्छे
आउन,
एकजना उतापट्टि गर्नु, एकजना यता बस्नु न।
उतापट्टि। होइन
एकजनाले गर्दा हुन्छ कि त्यो फेरि हाम्रो अर्को जस्तै हुन्छ कि नेताहरूले गरे जस्तो।
त्यही त नि।
होइन, यसो गरौँ होइन, हाम्रो जनप्रतिनिधिलाई लाउँ न।
ठिक छ, ठिक छ, होइन होइन होइन।
कामना तिमी गर।
उपाध्यक्ष
छोरो